अब
रेडी।
सक्नु भयो।
सन्दीप गन्धर्व। यो चिसो कसले खाने?
दाजु सक्नु भयो।
अँ ऊ भाइलाई
भाइलाई
चिसो कसले किनिदियो यो?
तपाईँ
मैले पैसै तिरेको थिइनँ मैले रे। अब साउनी यो भाइलाई फ्री हो खानेकुरा,
तपाईँको नाम
नानीले फोन गरे।
पैसा मलाई तिर्नु भन्छ त नि।
अनि तपाईँले भन्नु भएन,
के भने मैले?
मै दिन्छु नि त।
ल पैसा कति छ देखाउ त अब।
के हो के थियो तपाईँ बजार जानु होइन?
म 200 रुपियाँ होला।
जहिले 200 रुपियाँ हुँदो रहेछ मलाई भेट्दाखेरि। खै हेरौँ त।
यहाँ चिउरा थोपै छैन।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 ठ्याक्कै रहेछ।
के हो र?
ए लिनु त पैसा साउनी, लिनु न। यहाँ खाएको ओरेको सबै यो भाइको पैसा तिर्ने हो कि आज।
भाइको बर्थडे हो कि आज?
अँ भाइले सबलाई आज ट्रिट दिन्छ भन्दा चाहिँ सबलाई आज यही पैसा।
तपाईँ दिपक आचार्य होइन
हजुर हो नि, कसरी चिन्नुभयो हजुर?
तपाईँ? तपाईँलाई चिन्न नि गाह्रो होला सर, देशै तपाईँले हल्लाउनु भएको छ।
होइन कहाँ देश हल्लाउनु हामीले, देश त नेताहरूले हल्लाएको छन् नि।
घरिघरि भुइँचालो नि होला।
लिनु न पैसा, कस्तो यहाँ आउनु न पैसा लिनु के,
शेखरले पनि लास्टै जोकिङ गर्छ नि।
अँ दाम
तपाईँ यहीँको आचार्य हो क्या?
हो त, हाम्रो दाजुभाइ हो नि।
लिनु भने पैसा। ए साउनी
लिन्छु बा लिन्छु, के गर्न आएको?
ल आज यस भाइले सबलाई
भर्दरमा भस्मै बुढ देखिनु भएको नि त
भस्मै बुढो देखिनु भएको छ। ल एउटा गीत गाउनु त।
हो र?
गीत दामी दामी गीत गाउनु पर्छ। त्यही जानिनँ मैले होइन नि, अर्कै
कुनै मात्रै आउँछ,
अरू त्यही मात्रै आउँछ, अरूको नयाँ नयाँ गीत।
अरू नै आउँछ।
ल
छिटो बनाउनु पर्यो, के कोही पनि नभए जाँड लाग्छ मलाई, के जाँड लाग्यो?
आजकलका केटाहरूलाई देख्नै हुन्न केटी, थोत्रो बाइकमा हालिहाल्छन् आमा भन्दा जेठी।
200 छ है।
या या बोतलको पानीले,
के को पैसा दियो?
यहाँ खाँदै जाउँ न, कति हिसाब हुन्छ भाइले तिरे।
बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
60 70 80 90 40 50 60 70 80 90 100।
बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। काठमाडौँका बजारैमा नयाँ नयाँ ट्याक्सी, छोरी मान्छे दादागिरी आमा झन स्याक्सी। या या घरि मेरो बाउ त तपाईँ साह्रो मोटो भयो, बिहान बिहान दौड। या या बोतलको पानीले, बोतलको पानीले आँखा सन्काई प्याक्सीले, आमाले हानिन् कुच्या डेक्चीले। बोतलको पानीले आँखा सन्काई प्याक्सीले, आमाले हानिन् कुच्या डेक्चीले। लाउरिनी मसुको मस्किदी टस्को बस्ती छेउमा, स्यालो सुन्तला र सुन्तला ओठामा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न पल्टन बाटो र आइपुगे म तिम्रो गाउँमा। उद्रेको चोलीलाई लगाएर मेरै काखैमा बस्न आउन अलि यता यता यता। म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो सोल्टा, पातलो कमरा मिलेको बारी दिँदैछु असार धोतीमा पनि सरन घुमाउला हामी मोटरमा बसी सिन्धुली करी। तिम्रो तस्बिर हेरे हेरे बोक्छु हप्ता मुग्दा चोकमा पनि। लाउरेको बेलीमै फेसन है राम्रो, छाट्टरी मलाई कान्छीलाई खुकुरी खुकुरी भिरेर।
सिद्धियो।
के भन्नु न, चिया भन्नु न,
यस्तो गीत कसले सिकाइदियो?
चिया खाइदियो कि चाहिने।
आफै कसले लेखायो?
अब सुन नि, म कहाँ खाँदैन,
नखाने के खाने?
खान्छु त
के हो के खाइरह?
सर तपाईँको नम्बर दिनु मिल्छ?
हजुर
नम्बर, म पनि कला क्षेत्रसँग नजिकै मान्छे।
हो अहिले दिन्छु ल तपाईँलाई पर्सन।
बले छ नि, बले मेरो भतिजो हो कि।
हजुर ए अहिले पर्सनली भेटेर दिन्छु नि है, तपाईँको पनि लिउँला। अनि भाइ यस्तो यस्तो उच्छृङ्खल खालका गीतहरू कसले सिकायो?
आफै
सेक्सी भने के हो? सेक्सी भने के हो?
राम्री।
सेक्सी भने राम्री हो। ए अनि राम्री भन्नु नि त, किन सेक्सी भने?
त्यो सेक्सी भने एउटै हो, राम्री भने एउटै हो,
कसरी एउटै हुन्छ?
एउटै हो।
ल आज त्यति हो पैसा। ल यहाँ अरू के के त्यसको के के आउँछ सबलाई खुवाउनु है साउनी।
ए भर्खरै 200 रहेछ।
अनि यहाँबाट उता जाने भाडा चाहिँदैन अहिले?
भाँडा अझै छ खै त्यहाँ खै अझै छ अरे पैसा पक्नु है।
तिमीलाई भन्दा ऱ्याप मलाई आउँछ भाइ।
ल त्यहाँ बनाइदिनु न।
डराइ डराइ हुँदैन त्यत्रो बच्चाले
ए भइहाल्यो नि त यी। ल यसको पनि दिनु 50 रुपियाँ अझै रहेछ भाइ।
हामीले अझै 2 घन्टा फेरि अर्को माग्नु पर्ने भयो।
ल यसको के अर्को कसैलाई चाहिँ के अरे हाम्रो यो के अरे अगाडि बसेको भाइलाई चाहिँ चिसो खुवाइदिउँ ल।
ल
आफै मगाएर यो पैसा देऊ त साउनीलाई। साउनी चिसो दिनु यहाँ अर्को एउटा भन्दा तिमी मगाएर देऊ नि, तिमी भनेर
तपाईँ भन्नु पैसा तपाईँ खाना तपाईँ दिनु न।
तिमीले देऊ भने के यहाँ 50 रुपियाँ पनि आयो लिनु त।
भाइले भिटेनको ओरिजिनल भर्जन सुनेको छैन? ओरिजिनल भर्जन सुनेको छैन?
के र
भिटेनको ओरिजिनल भर्जन सुनेको छैन?
भिटेनको गीत गाउँ नि त ल।
त्यही भाइले अघि अब भिटेनको
यसमा मिल्दैन के गरौँ? भिटेनको भाइको
गाएको हेर्छु नि, त्यही त भाइले।
अँ
यमबुद्धको ल
आमा नि त्यो मरिसक्यो नि।
सिमसिमे पानी गाउँ नि त।
आ कस्तो त्यो छाडा खाँदैन कि। अर्को गीत आउँछ यो पनि यस्तो यसमा मिल्दैन कि यो नबजाएर है।
ल ल ल।
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटो म निरन्तर पहिला चाल्यो, एमिनेम जस्तो खोएर कपाल पाल्यो, ए भाते बनी घाँटीमा सिक्री हाल्यो, बिटेन बन्न आफ्नो पुच्छीमा बाल्दै हेर्न दुखी मलाई कसैले पुछेन, दुःख गर्नु सक्छु रोइदिन्छु उछेर, अति भयो अब हान्नु पर्ला थुतेर, मेरो शब्दले गर्दा धेरै मेरो आत्मा बिग्रियो, धेरै बोल्न थियो तर मेरै घाँटीमा अड्कियो, धेरै घाउ तस्तुकिसक्यो चाउको गीत रेकर्डिङ गर्नु पया छोरे बाउको, सोच हाट मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, वाक दिक्क धेरै सही हो सही हो सही हो सही हो।
यो गीतै थियो कि अर्कै केही थियो?
अब डान्स गर्नु पर्यो एउटा।
डान्स गर्दैन होइन,
गीत थियो भाइले बिचमा
डान्स गर्न आउँदैन?
चाउमिन हाफ
आउँदैन?
चाउमिन हाफ मात्रै हो बाबु।
ए पैसा लिनु न यहाँ।
ल ल ल ल ल।
यो भाइलाई आज सब नाङ्गे झार बनाएर पठाउने, पैसा सुइसा सब लिएर, किनभने यसले सेक्सी गीत गायो क्या।
यो
हो नि दाइ, सबै पैसा लिएर पठाइदिनु पऱ्यो है।
आज भद्रगोलै हुने भयो।
सेक्सी सेक्सी भन्दै गीत गायो होइन।
कस्तो कडा खायो रक्सी आज,
रक्सी हो यो, रक्सी हो त यो।
रक्सी जस्तो लाग्यो, रक्सी जस्तो लाग्यो।
यसलाई एक दिन खेलाउनु पर्यो भद्रगोलमा, एउटा रोल निकाल्नु पर्यो।
भस्मै कडा खाने आएको
अँ हो, भद्रगोल खेल्ने
खेल्ने पाएपछि पैसा कहाँबाट ल्याउनु थाहा छैन,
पैसा चाहिँदैन नि त भद्रगोल खेल्दा।
केही नै हाले छैन।
पैसा हालेर पो त खेलेको
होइन नि, कसले भन्नु पैसा हाल्दा,
यसले पैसा पाउँछ कि भनेको हो।
उल्टो पैसा पाइन्छ नि त भद्रगोल खेल्दा।
हो र।
अँ
त्यसो त पहिले म छोर तर भर त खेलेँ
तिमीले गीत गायो नि, अब तिमी कति कक्षामा पढ्छौ अरे?
चार।
4 कक्षाको एउटा इङ्ग्लिसको स्टोरी सुनाऊ अब।
ए त्यो त आउँदैन, बिर्सिसकेँ।
पढ्ने किताब चाहिँ आउँदैन, अनि यस्तो सेक्सी सेक्सी गीत चाहिँ आउँछ।
आउँछ
ल नेपालीको कथा सुनाऊ।
कता छ त के पनि आउँदैन।
पढेको किताबको केही आउँदैन? छिटो ल सुनाऊ है।
अब कहिले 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 पऱ्यो, अब सानो 8 वर्षको छोरा कति थाहा छैन।
सानो हुँदा पढेको, अहिले ठुलो भइसक्यो।
यो 8 वर्ष भने यो बोल्न लाग्यो मैले
अहिले कति वर्षको भयो?
13।
यसले गीत गाए अनुसार पढ्नभन्दा लेख्नतिर धेरै हात रहेछ।
ए भनेपछि किताब पढ्ने ओर्ने चाहिँ आउँदैन, पैसा कमायो अनि साउनीलाई।
ए नेपाली बढी आउँछ, इङ्ग्लिस आउँदैन।
ल नेपालीबाट भन्नु त, नेपालीमा एउटा कथा
अच्छा पढ्न मात्रै आउँछ, भन्न के आउँदैन क्या,
भन्न किन आउँदैन? कथा नेपालीमा पढेको कथा एउटा सुनाउ त।
मलाई आउँदैन भन्नु। मैले कथा पनि सुनिनँ, के पनि सुनिनँ, बरु सायरी चाहिँ आउँछ हो त।
ल
धान कुटे चामल, चामल कुटे पिठो, तपाईँको माया लाग्छ मलाई अङ्गुरभन्दा पनि मिठो क्या।
मेरो माया,
अनि
मेरो माया कसरी लाग्छ?
ए लाग्छ नि,
कसरी लाग्छ?
त्यो त थाहा छैन।
अनि एक दिनभरिमा कति पैसा कमाउँछ अरे?
हुन्छ हजार
एक दिनमा कति कमाउँछ अरे? 1000 रे। आज जम्मा 250 कमाएछ त।
त्यही त भर्खर हेर्न आएर
किन? ए ल आज जे होस् राम्रोसँग खुवायो हामीलाई है। यो पैसा अब कसलाई दिने होला यार? यो कोही लिने मान्छे आएन। पुग्छ नि यो 50 रुपियाँमा भए। ल ल ठिक छ, आनन्दले बस्नु अब।
पुग्छ।
पैसा दिनुपर्छ अहिलेको? ल कति पैसा चाहिन्छ ल झिकेर लैजाऊ ल।
ए पर्दैन,
यहाँबाट कति चाहिन्छ झिकेर लैजाऊ ल।
आफूले लिनु मन छैन, तपाईँ आफूले लिनु, तपाईँले लिनु आफै, तपाईँले आफै, तपाईँले लिनु।
अँ झिकेर लैजाऊ भने के जति चाहिन्छ झिकेर लैजाऊ ल। ल होइन आफै झिकेर लैजाऊ न यहाँबाट कति
मैले अर्को पर्समा हात हाल्दिनँ तपाईँको।
हो।
अघि माया लाग्छ अरे, अहिले अर्का अरे फेरि।
ल
अब यति भए पुग्यो।
पुग्यो।
अनि अहिलेको 200 रुपियाँ चाहिँदैन? ल यहाँबाट एउटा झिकेर लैजाऊ, जुन लगे पनि हुन्छ।
तपाईँले दिनु क्या अब
यो लाने कि यो लाने, जहाँ झिकेर लैजाऊ ल।
आफ्नो मर्जीले दिनु न, मलाई के भन्नु क्या, आफ्नो मर्जीले अनि तपाईँले दिनु क्या,
आफै झिकेर लैजाऊ भने के? आफै झिक न ल,
तपाईँले झिकेर दिनु क्या,
झिक ल। कति चाहिन्छ? कति? यो सबै चाहिन्छ?
तपाईँले झिकेर दिनु न, तपाईँले झिकेर दिनु, जति दिनु मलाई खानु त झिकिदिनु।
सबै चाहिन्छ? ल यो पैसाले के गर्ने?
राख्ने।
अस्तिको 1000 के गर्यो?
अस्तिको 1000 राखेको छु।
के गरेछ? कहाँ राखेछ?
ब्याङ्कमा कुमारी उ त्यहाँ
कुन ब्याङ्कमा? कुमारी ब्याङ्कमा राखेछ? अनि यो चाहिँ कहाँ राख्ने अब?
यो पनि त्यही राखिदिन्छु, ठ्याक्कै ठ्याक्कै 1000 बनाउँछु त्यही राख्छु।
हो त्यहाँबाट कहाँबाट हुन्छ 1000 चाहिँ? कसले दिन्छ अरू अब?
अब फेरि कमाउनु जान्छु।
ए लु राम्रोसँग कमाउनु पैसा, त्यहाँ जे पायो त्यही खाएर सक्ने होइन, पढ्नको लागि खर्च गर्नु है। मैले सधैँ दिएको पैसाहरू, ठिक छ? ल